उसले गरे। म त अमेरिकामा थिएँ हेर्नुहोस्, युनाइटेड नेसनमा प्रतिनिधित्व गर्न गएको हामीहरू बीपी कोइराला, ऋषिकेश शाह, म, यदुनाथ खनाल, अनि त्यहाँपछि विश्वबन्धु थापा, नारायण अर्याल भनेर अर्याल। त्यसपछि अनिखेर के भयो भन्नुहुन्छ भने उनीहरूले के गरे भने यो यहाँ चाहिँ नि भएछ, यो काण्ड भएछ, बीपी चुन्ने भएछ, त्यो त थाहा भएन, भोलिपल्ट मात्रै थाहा भयो अमेरिकामा त। न्युयोर्कमा त एकदम 24 घन्टाको फरक पर्दो रहेछ। अनि त्यहाँ चाहिँ नि मैले चाहिँ नि यो भएको होटेलमा चाहिँ नि यो एउटा टिभी राखेको थिएँ, दिनको $1 बढ्ता एक्स्ट्रा तिरेर भाडाभन्दा। अनि त्यहाँ चाहिँ नि बिहान न्युज आयो, नेपाल हिमालयन किङडम, नाम नै हिमालयन किङडम, हिमालयन किङडम, नेपाल पनि भनेन, हिमालयन किङडमको राजाले पार्लियामेन्ट भङ्ग गरेर होल पावर आफूले लियो भने हेडलाइन मात्रै हेरेँ मैले, म त अरू सबै न्युज सिधिसकेको रहेछ। अनि तुरन्त विश्वबन्धुलाई फोन गरेँ मैले, ए विश्वबन्धु के भएको यस्तो भनेर भन्दाखेरि होइन हो र भने, मैले अहिले भर्खर सुनेको के अरे म ऋषिलाई कुरा गर्छु भन्छु भने ऋषिलाई कुरा गर्छ, ऋषिले पनि हो मैले राइटरसँग गएर न्युज लिएँ, राजाले उ गरे हो भन्नुभयो। ऋषिकेश त्यहाँ जाग्यो, ऊ त एकदम ठकुरी हो नि, यो राजाले गल्ती गरे, यस्तो गर्नुहुन्थ्यो दुनियाँमा, मसित सल्लाह गर्दाखेरि एउटा सल्लाह गर्ने, अब गऱ्यो भने यस्तो काम गर्ने भनेर उसित के भने रहेछ राजाले ऋषिलाई भनेदेखि, ए ऋषि म चाहिँ बीपी कोइराला चाहिँ नि प्रधानमन्त्री चाहन्न, उसको सट्टा अरूलाई नै बनाउन चाहन्छु म, त्यस कारणले अब त्यो नेपाली काङ्ग्रेसको मेम्बरहरूलाई अर्कै शोभन शमशेर अरू कसैको नाममा चाहिँ नि एक एकवटा गराएर बीपी कोइरालालाई चाहिँ आउट गराउनलाई तिमीले मद्दत गर है भने रहेछ उसलाई। अनि हुन्छ र अच्युतजी नेपालमा गएपछि चाहिँ मद्दत गर्नुपर्छ है, मैले पनि केही कुरा सोचेको छु भनेर भन्थ्यो। अनि त्यो भनेपछि त हेर्नुहोस् यस्तो भयो भने ऊ आफै आफै नै गाली गर्यो हेर्नुहोस्। त्यसपछि म चाहिँ नि अनि मलाई ऊ आयो, यो उसले देखायो हेर्नुहोस् तपाईँलाई निकाल्नु, तपाईँलाई बेच्नु थाहा भएर निकाल्नु, बेइज्जत गरेर निकाल्नु भने यस्तो आएको छ, म त गर्दिनँ त्यो चाहिँ, तपाईँ जति बस्नु मान्छे बस्नु। तार नै पठाइहाल्थ्यो उनीहरू, तार त जान्थ्यो नि, तारबाट नै पठाएको थियो, तारै देखाएको थियो मलाई। अनि त्यहाँपछि तपाईँलाई मन मन पनि गरिदिएँ गरिदिएँ, तपाईँ कहाँ नेपालमा के गर्ने, नेपालमा भने। अनि मैले चाहिँ त्यो बेला सोच्दा यो रोममा, पेरिसमा, लन्डनमा जाने मेरो सबै भिजा सिजा सबै बनाएर होटल पनि बुक गरिसकेको थिएँ त्यता जानलाई। इटालीमा जाँदाखेरि त्यो रातो पासपोर्ट थियो मेरो, त त्रिभुवन passport, don't go to Nepal, you be arrested there भने, सबै तिम्रो साथीहरू सब जेलमा छन् अहिले नेपालमा भने त्यसले भन्यो। अनि त्यहाँपछि अनि त्यहाँ कुरो थाहा पाइयो क्या, त्यो न्युज हेरेको थिएन। अनि त्यसपछि म चाहिँ सिधा त्यहाँ नगएर त्यो टिकट बदल्ने, दिल्लीको टिकट कलकत्ता भएर म हेर्नुहोस् 7 दिन जति पुगेको थिएँ मैले, किनभने 2 दिन 3 दिन बस्दै गएको थिएँ नि म। होइन मलाई 2 3 ठाउँबाट इजरायलबाट निम्ता गरेर आइज भनेर निदरल्यान्डमा निम्ता गरेको थिएँ 3 3 ठाउँमा। अब उनीहरूलाई भने म अब यस्तो यस्तो भयो अब नेपालमा, त्यस कारण म अमेरिकामा मेरो 15 दिन बाँकी थियो अझै पनि होइन। बिपीसित त कहाँ भेट्ने, बिपी त त्यहाँबाट बिपी त पर्वि त उहाँ बम्बईमा अब कार्यक्रम थियो, त्यसमा बिपी सब फर्कनु भयो होइन।
फर्किसक्नु भएको थियो।
अब यस्तो यस्तो भएको छ, अब के गर्ने, अब हामी पर्खेर बसौँ, साथीहरू कहाँ कहाँ के छन्, को थाहा, को थुनिया छन्, को छुट्या छन्। अब त्यो अरू पनि काशीनाथ गौतमजी त आइसक्नुभयो, उहाँ पनि यो पार्टिसिपेसन प्रोग्राम भन्ने एउटा अमेरिकाको थियो, जहाँ यहाँको मन्दिर त्यसमा जान्थ्यो, सिधैमा घुम्नु पाउँथ्यो, पार्टिसिपेसन प्रोग्राम नामै त्यही, त्यो जानुहुन्न भन्थ्यो, तर गएँ। मैले फेरि युनेस्को मिटिङमा चाहिँ नि उहाँ पेरिस जानुभएको थियो परशुराम चौधरी, अनि उहाँ पनि आइपुग्नुभयो। त्यसपछि अनिखेर हामीहरू चाहिँ त्यो नेमबहादुर मल्ल भन्ने सहायक मन्त्री थियो एकजना, उहाँ पनि आइपुग्नुभयो। अलि भएपछि होइन हामी कन्फरेन्स गऱ्यौँ भनेर भन्यो भने कन्फरेन्स गर्ने भनेर पटनामा कन्फरेन्स गऱ्यौँ हामी। त्यो बेलासम्ममा चाहिँ नि एजुकेटिभको मेजोरिटी आइपुगिसकेका थिए मान्छेहरू। अनि त्यो एजुकेटिभको मिटिङ गरेर अनि त्यहाँपछि हामीले सारा अधिकार सर्वाधिकार सोह्र समितिलाई सुम्पेर अनि त्यहाँ हामी चाहिँ क्रान्ति गर्ने त्यो पञ्चायत व्यवस्था, पञ्चायत भएको थियो त्यो बेला। संसदको पुनर्गठन गर, पोलिटिकल प्रेसिडेन्ट छोड, के अरे reconvene parliament, restore political rights, त्यसपछि रिज पोलिटिकल प्रिजनर, यो तिनटै थियो। त्यो मैले दिएको त्यो नारा सुरु गरेको। नेपाल त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, एसियामा टप हुन्थ्यो भन्नुहोस् होइन। उही तपाईँ यस्तो अहिले पुरा कहाँ पुऱ्यायो हेर्नुहोस् नि। राजदरबारमा त्यो घटना भयो सबै राजा समाजमा, किनभने हेर्नुहोस् मेरो त्यो वीरेन्द्रसँग असाध्यै राम्रो सम्बन्ध थियो मेरो है।
हजुर।
अनि त्यहाँ 3 पटक म मन्त्री भएँ वीरेन्द्रको पालामा। यति सज्जन कि तपाईँ यति उ गर्ने कि केही कुरा भन्यो भने हेर अझ हुन त हो, तर के गर्ने, दरबार भने म मात्रै होइन, दरबार भने मैले मात्रै भनेर हुँदैन, कतिपय कुराहरू मेरा चाहिँ छन्, एउटा बाध्यता हुन्छ भन्थे, भन्न सकिँदैन होइन। ऊ चाहिँ असाध्यै महेन्द्र चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि एउटा महेन्द्रसँग मेरो कुरा तपाईँ बताइदिन्छु। जुन चुनाव हुने बखतमा पाल्पाकोतिर उसको टुर थियो, पश्चिम टुरमा महेन्द्र गएको थिए। अनि त्यहाँ हामी सल्लाहकार सभाका सदस्य भएको हुनाले हामी तिनजना त्यहाँ थियौँ, पद्मचन, त्यो श्याम र म। अनि त्यहाँ बसेर त्यो बाटोको त्यहाँ भएको थियो, त्यो तानसेन बाहिर बाटो जानुपर्छ भने सब पर्चा गरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ बडा उसले तिमीहरूको सडक घर घर बाटो गए पनि मलाई के आपत्ति छ र, तर मान्नु पऱ्यो नि, त्यो बनाउने मान्छेले मान्नु पऱ्यो, त्यो इन्डियाले बनाइदिएको थियो भनेर भन्थ्यो।
हजुर।
अनि त्यसपछि म तिमीसित भेट्छु है भनेर भनेपछि अनि जाने बेलामा राजा त्यो कसो भने सबै पाल साल सब उठाएर सानो एउटा पालमा त्यो चस्मा फुकालेर त्यो बेला डेरे रहेछ भने देख्यो, डेरे आँखा देखायो आएर। अनि मैले भने सरकार चुनाव हुन्छ भनेर यहाँ म आएँ, म पनि सल्लाहकार सभाको सदस्य हो, सरकार सल्लाहकार सभामा चाहिँ चुनाव नगर्ने भन्ने प्रस्ताव पास गरेछन्। सरकारले चुनाव नगर्ने हो भने म किन आएँ बसिरहन्छु, जान्छु काठमाडौँ नै, म फेरि मेरो पढाइ बढाउँछु म भने मैले भने। अनि त्यो यसो एकछिन विचार गरेँ, हेर यहाँ सब तयारी सबतिर भइसकेछ, एकपल्ट चुनाव गराएर हेरेर के फरक पर्छ, त्यही शब्द शब्दै त्यही हो।
अँ,
तिमीहरू मैले थाहा पाएँ कि राजाको चाहिँ नि चुनाव भएर हामी जित्यौँ भने पनि केही न केही कुदृष्टि पर्छ भन्ने मलाई त्यसमा लागेको थियो। भनेको शब्द एकपल्ट चुनाव गराएर हेरेर के भयो, त्यो कुरा चलेको थियो। ऊ के अरे सुशीला भाउजूले पनि भन्नुभएको थियो, तपाईँ छोडिदिनुहोस्, स्वप्न शमशेरलाई दिनुहोस्, तपाईँसित राजाको कुरा मिल्दैन भनेर भनेको। अनि बिपीले चाहिँ होइन अब म छोडिदिन्छु, तर अलि दिनपछि, अहिले होइन भनेर बिपी तयार हुनुहुन्थ्यो छोड्नलाई, तर उसले बिचमा गरे। जवाब चाहिँ त्यो जवाब थियो, त्यो फ्यामिलीबाट दबाब थियो। एक्जिक्युटिभमा पनि एकपल्ट चाहिँ नि प्रधानमन्त्री भएन, अब विश्व बाबु छोड्नु पऱ्यो, तपाईँ बसेर अरूलाई गराउनुपर्छ कि भनेर एक्जिक्युटिभमा पनि मिटिङमा पनि सल्लाह भएको थियो एकपल्ट, सुप्रिया चेक गर्नुभएको बेलामा त्यो भएको थियो। त्यस कारणले के छ भने चाहिँ म सबै यो हेर्दा हेर्छु नि, यो धेरै वर्ष बाँचेपछि म तपाईँलाई भीम शमशेर राजा भएको मलाई थाहा छ। चन्द्र शमशेर मरेर भीम शमशेर राजा भए भनेर म त्यो बेला नक्सालमा बसेको थिएँ डेरामा, त्यो आफ्नो घर थिएन। अनि त्यो एकदम तोप पड्किएको थियो, के भयो भने त्यो भीम शमशेर राजा भएर तोप पड्किएको भनेर भन्थे। जमिन थाहा, त्यो थाहा सबै थाहा छ।
हजुर।
बिपी नै सही थिएन, कहाँबाट महेन्द्र सही हुन्छ भन्नुहोस् त। त्यो नि तरुण दलको बैठक भएको बखतमा एकाएक चाहिँ के अरे बिपीको चाहिँ के अरे गार्डको चाहिँ हतियार खोसेर अनि त्यो सरकारबाट हुकुम भएको छ भनेर बिपीलाई उठाएर लिएर आएर होइन। हेर्नुहोस्, एउटा कुरा के छ भने इतिहासले यस्तो भएको छ, यदि 7 सालमा उसलाई बिपीलाई पक्रिएर पार्लियामेन्ट भङ्ग नगरे भएदेखि नेपाल एसियाको सबभन्दा माथिल्लो देशमा पुगेको थियो। किन भन्नुहोस् भने हेर्नुहोस् कति भयो भने यो पूर्व पश्चिम राजमार्ग चाहिँ नि पछि पो यिनीहरूले बनाए, इन्डियाले कसले बनाइदिए। रसियाले पूर्व पश्चिम राजमार्ग सर्वे गरेर चाहिँ नि म बनाइदिन्छु पुरा भनेर भनेर थियो। यति खुसी भएको थिए अमेरिका, रसिया, इन्डिया सबै नेपाल जस्तो एउटा चाहिँ ज्यादै पछि पिछडिएको देशमा पनि पार्लियामेन्ट्री सिस्टमको गभर्मेन्ट भयो भनेर सबै खुसी भएको थियो। कति ठाउँबाट हामीलाई निम्तो आएको थियो, ल तिमीहरू डेलिगेसन आऊ, यहाँ आऊ, यहाँ आऊ भनेर। हेर्नुहोस्, त्यो अर्कै देश अर्को हुन्थ्यो। अर्को कुरा ज्ञानेन्द्रले फेरि गल्ती गर्यो। ज्ञानेन्द्र राजा भएपछि पनि उसले प्रजातान्त्रिक व्यवस्थालाई ओके गरे भए ज्ञानेन्द्र पनि पपुलर हुन्थ्यो। त्यो पनि एउटा मौका थियो प्रजातन्त्रलाई, त्यो पनि अब त्यस कारण यो चाहिँ के छ भने पशुपतिनाथको इच्छा, पुष्पको त्यही नै हो सबभन्दा त महेन्द्रको कदम। ज्ञानेन्द्र त अब पहिलेदेखि नै उस्तै भए पनि अब उसले चाहिँ नि उनी गर्यो क्या, होइन यिनीहरूले केही पनि गरेनन् नि त।
बहसहरू छ नि।
सबभन्दा अब मलाई त के लाग्छ भने यो संसारबाट कम्युनिस्ट खत्तम भएको बखतमा नेपालमा कम्युनिस्ट आयो, संसारमा कहीँ पनि कम्युनिस्ट नभएको बखतमा यहाँ आयो। अब संसारमा कतै पनि कम्युनिस्टको शासन जनताले निकालेको छ भने नेपालमै होला जस्तो लाग्छ मलाई।
ए।
मेरो त्यो होला जस्तो लाग्छ।
17 साल पुस 1 गते भनेको चाहिँ वास्तविक गणतन्त्रको प्रस्थान बिन्दु चाहिँ थियो।
हो, त्यही हो, सुन्नु नि, गणतन्त्रको राजतन्त्रको विनाश हो र गणतन्त्र हो।